फाइनली एसईई इक्जामको रिजल्ट आइसकेको छ। अब तपाईले मार्कसिट सहित आफ्नो एसईई इक्जामको रिजल्ट कसरी चेक गर्ने? सो मार्कसिट सहित आफ्नो एसईई इक्जामको रिजल्ट चेक गर्न एकदमै सजिलो छ। त्यसको लागि तपाईहरु यहाँनिर क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा एसईई इक्जाम रिजल्ट लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। सुरुमा देख्नुहुन्छ लेखेको छ Nepal Telecom se.ntc.net.np SEE result। तपाईहरुले यसमा एकचोटि क्लिक गर्नुभयो भने यस्तो प्रकारको तपाईको अगाडि इन्टरफेस आउँछ। अब आफ्नो एसईई इक्जामको रिजल्ट मार्कसिट सहित चेक गर्नको लागि तपाईहरु के गर्नुहोला, यो पेजलाई तपाईहरुले यहाँनिर अलि जुम गर्नुहोला। जुम गरिसकेपछि यहाँनिर एउटा अप्सन देख्नुहुन्छ ग्रेड सिटको, तपाईहरुले यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब मार्कसिट सहित आफ्नो एसईई इक्जामको रिजल्ट चेक गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, सिम्बल नम्बर राख्न भनेको छ र तलपट्टि डेट अफ बर्थ राख्न भनेको छ। सो जस्ट यहाँनिर मैले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखिदिन्छु। सो डेट अफ बर्थ राख्दाखेरि सबभन्दा पहिला इयर राख्नुहोला, त्यसपछि यो सिम्बल दिनुहोला, त्यसपछि मन्थ राख्नुहोला, त्यसपछि फेरि यो सिम्बल दिनुहोला अनि गते राख्नुहोला, जस्तै कि मैले राखेको छु। यस्तै प्रकारले तपाईँले आफ्नो एसईई को सिम्बल नम्बर अनि डेट अफ बर्थ राख्नुहोला। सिम्बल नम्बर अनि डेट अफ बर्थ राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो क्याप्चा रहेको छ। अब तपाईँले यो क्याप्चालाई जस्ताको त्यस्तै तपाईँहरूले इन्टर क्याप्चामा राखिदिनु होला। अब जस्ट यहाँनिर मैले यो क्याप्चालाई जस्ताको त्यस्तै यो बक्समा राखिदिन्छु। क्याप्चा राखिसकेपछि जस्ट तलपट्टि सर्च रिजल्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने यस्तो प्रकारले मार्कसिट सहित तपाईँको एसईई इक्जामको रिजल्ट देखाइदिन्छ।